ल्यायो के नाप्यो त भने त्यो हारेकै सरी होइन र?
पानीको लागि मैले भनेको थिएँ।
तेरो हर्क साम्पाङ
दाल भात खिचडी बनाएर
र्यापे रे ट्यापे यस्तो रे त्यस्तो रे
किच्च हाँसेर बेइज्जत।
कराएको छ कराएको छ कराएको कति कराएको।
बाटाहरू पनि मागेको छु मैले।
हर्केले धरानमा खानेपानीको लागि चाहिँ बजेट दिनुपर्छ भनेर यसरी भाषण गरेका थिए। हेर्नुहोस्, खानेपानीको लागि बजेटको लागि यसरी डिस्कस गर्थ्यो। अनि
धन्यवाद भन सरकार।
त्यसको लागि त धन्यवाद दिइरहेको छु त।
पानीको लागि त मैले गरेको हो नि।
र्यापे रे ट्यापे यस्तो रे त्यस्तो रे हर्क साम्पाङलाई हराउन किन सेट ल्यायो के नाप्यो त भने त्यो हारेकै सरी होइन र? तेरो हर्क साम्पाङ त्यस्ता गतिला भइदिए त सांसदभित्र आएर सबैजना मिलेर कुरा सिकाउने भन्ने कि ढोकादेखि नै उफ्रिँदै जाने बाँदर उफ्रिए जसरी नबोलु नकराउँ भने पनि केही नलाग्ने। ए र्याप गाउने भनेको दिमाग भारले र्याप गाउँछ, तँ गाएर देखा त र्याप, तँ पतुर्नी कमाउनपट्टि लाग क्या, खालि ऊ विरोध गर्नुपट्टि नलाग। भोलि पर्सि फेरि के गरेर खान पर्ला, भात खानलाई के गरेर र क्युआर दिएर मागेर खानु पर्ला, खान पर्यो हजुर भनेर। त्यो उमेरमा त कमाएर कमाउने धमाउने हो क्या, खालि विरोध गर्ने होइन। हामीले त विरोध हर्क साम्पाङले मेयर हुँदा गरेका कामलाई हामीले त एकदम सपोर्ट गरेर एकदम ठिक रहेछौ तिमी भनेर भनेका थियौँ, तर अहिले हामी भन्दैनौँ। कराएको छ कराएको छ कराएको कति कराएको भुतिनी पिचास्नी तँलाई म साने वीर।
यो हर्के नाटक पनि कति होला क्या, लिफ्ट हुँदा हुँदै जनताको लागि उहाँ झरेको रे, उसले भर्याङ 5 तलाबाट झरेको रे क्या।
पाँच तलाबाट तल झरेको रे भगवान्।
ए पाए त जनता पनि लिफ्टबाट ओहोर गर्न चाहन्छ क्या।
होइन, जनता चाहिँ लिफ्टमा चढुन्, म चाहिँ भर्याङैबाट ओहोर दोहोर गर्छु भनेर म्यानिपुलेट गरेको रे।
त्यो म्यानिपुलेट गर्न खोजेको क्या। ओ
अनि मक्ख परिरहेको थियो एउटा, फेरि पछाडि बसेर भिडियो खिचेर परिरह मक्ख पऱ्यो।
दुई चारजनाको प्रधानमन्त्री
हामी दुई चारजना प्रधानमन्त्री रे होइन, हर्केलाई मैले सोचेको हर्केलाई एक टुक्रो दिया हो क्या कतैको, त्यहीँको राजा बन, तँ प्रधानमन्त्री बन, तेरो सेना मेनाले त्यहीँ थुपार भनेर त्यसलाई पठाइदिनु पर्यो।
द्याओ है। त्यो छुट्टै राज्य नै बनाइदियो क्या पहिलाको जस्तो होइन। त्यो पृथ्वीनारायण शाहले गर्नुभन्दा, एकीकरण गर्नुभन्दा पहिलाको राज्य थियो नि, एउटा चाहिँ दिउँ हामी हर्के साम्पाङलाई।
त्यस्तै एक टुक्रो दियो भने त्यसलाई।
पागलै हुन लागिसक्यो यार।
यसो पनि यिनीहरूले पृथ्वीनारायण शाहलाई मान्ने होइन।
यिनीहरू पृथ्वीनारायण शाहलाई नमान्ने ग्रुप परिहाले। अब यिनीहरूलाई ठिक्क हुन्छ। कसको लागि त्यो 5 तलाबाट झर्या हो क्या, कसको लागि? लौ न जनताको लागि भनेर हाम्रो घरको बारी खनिदिन आओ
आइज ल हर्के, हाम्रो लागि पढाइदिन आउनु पर्यो ल।
कस्तो ल हाम्रो लागि यिनीहरूलाई पढाइदिनु पर्यो अब।
यो काट्न, यो काट्न।
अब मेरो सम्पूर्ण टिकटक साथीहरूलाई र जति पनि बालेनका फ्यान सपोर्टरहरू, फ्यान नभनौँ सपोर्टरहरू, यो देशको लागि, यो देशको हितको लागि अब चाहिँ हर्केको यस्तै हरकत हो भनेदेखि हामी कसैले पनि हर्केलाई छोड्ने छैनौँ। जसरी त्यसको चार पाँचजना झुन्डहरू आएको छ नि, त्यसको भन्दा बढी झुन्ड हुन्छ हाम्रो राजसोपाको झुन्डहरू उठेर आउनु पर्यो भनेदेखि कसैलाई बाँकी राख्दैन। बुझ्यो कि बुझेन? सांसदमा गएर नौटङ्की गरिस् भने कसैले तँलाई बाँकी राख्दैन। बुझ्यो बुझिनस्? तेरा धरानको 7जनाले 8जनाले साथ दिएर हुँदैन, बन्दैन यो देश। बुझ्यो कि बुझेन? देश बन्नलाई एकजुट हुनुपर्छ, एकझुन्ड हुनुपर्छ। तँ जस्तो छेपाराको अनुहार परेकोलाई अब हरकत देखाउँदै गइस् भनेदेखि तँलाई यो तेरो के झुन्ड हो र त्योभन्दा रासोपाको झुन्ड बढी आउनेछ।
यो सरकारको बदनाम गर्ने के, देश बेचो, यो गरो त्यहाँ गरो भनेर आफू गतिलो हुनको लागि यो सरकारको बदनाम गर्नेलाई चाहिँ आज आशिका दिदीले ठिक पार्नु भएछ कि। आशिका दिदी चाहिँ चाहिन्छ क्या। आशिका दिदी र खगेन्द्र सुनवार अनि रमेश प्रसाई भयो भने चाहिँ अनि त्यसपछि विपक्षीको भ्रम विकृति बेसरम विकृतिहरूलाई ठिक पार्ने रहेछन् कि। यसरी बोल्नु पर्यो कि सरकारले गरेको राम्रो काम किन के अरे विपक्षले जे पाए त्यही आरोप लगाइरहेछ, त्यसको प्रुफ they कहाँ के गरौँ सरकारले भनेर यसरी सांसदले पनि बोल्नु पर्यो कि, सरकारको सांसदले पनि होइन। अब जे पाए त्यही आरोप लाउने, मिडियामा गएर मन परी भनेर छ, जसरी भए पनि अब भए जति सबै एमाले, काङ्ग्रेस, हर्के, अब त्यो ज्ञानेन्द्र साई भए जति सबै पार्टीहरू त्यही एउटा राजसभामा धुरिएको छ, खुट्टा तानेको छ, न त्यो बजेटको बारेमा पनि भ्रम छरेको छ, हरेक कुरामा भ्रम छरेको छ, हरेक कुरामा भ्रम छरेको छ। अनि ए भरि भ्रम छरिराखौँ न त, हामी काम गर्दै जाउँला भनेर पनि हुँदैन कि। कति जनताहरूले त बुझ्नु पनि हुन्न होइन। अब कति जनताहरूले त साँच्चै गरेको रहेछ, सबैजना पढे लेखेको छ।
सबैजना बुझ्ने पनि हुँदैन नि त जनताहरू पनि। त्यही भएर यसरी चाहिँ राजसभाको सरकारपट्टिको सांसदले पनि यसरी बोल्नु पर्यो कि सत्य तथ्य कुराहरू बोल्नु पर्यो कि नबोली बसेर पनि हुँदैन कि। नबोली बसेर झन् भरम विकृति बेसरम विकृतिहरूले न्यु पाएको पाइछन् के। कहाँ सरकारले कति बेच्यो होइन, बेच्ने बेलामा एमाले काङ्ग्रेसले कहाँ कहाँ सन्धि गर्दै बेच्यो, अनि अहिलेको अहिले 2 महिनामा बालेनले ल्याइदिनुपर्छ भन्ने त हुँदैन होला नि त। ल्याउँछ होला, आफ्नो भूमिको कुरा गर्छ, गरी पनि राखेको छ, स्टिल गरिराखेको छ त, कुटनीतिक प्रोसेसहरू गरिरहेछ। अनि त्यहाँबाट अब सरकारको अरू केही न्यु पाएको छैन, एउटै कुरा हाम्रो भूमिले यो गर त्यो गर अरे बेचो अरे, बेच्ने बेलामा काङ्ग्रेस एमाले बेच्छ, अनि त्यही काङ्ग्रेस एमाले आज राजसभापट्टि खनिराखेको छ। त्यही भएर यो सरकारको बारेमा भ्रम छर्ने, सरकारको बारेमा नचाहिँदो कुराहरू बाहिर भन्ने मान्छेहरूलाई चाहिँ राजसभाको सांसदले पनि ठिक पार्नु पर्यो कि। आशिका दिलले ठिक पार्नुहुन्छ कि। आज आशिका दिलले हेर त तुक्को तुर जवाफ माग्नुभयो नि त, कहाँ बेचो प्रमाण चाहियो भनेर। त्यसरी नै अब हरेकले पुरै अलिक दह्रो खरोको साथ प्रमाण चाहियो, कहाँ हामीले के गल्ती गऱ्यौँ लु प्रमाण ल्याऊ भनेर भन्नु पर्यो कि। यो विपक्षीलाई पनि, विपक्षी हो आवाज उठाउन पाउँछ भन्दैमा जे पाए त्यही जे पाए त्यही बोलेर भ्रम छर्न त पाइँदैन नि त। आशिका दिलले चाहिँ आज ठिक पार्नु भएको छ क्या, आशिका दी र रमेश प्रसाईले चाहिँ। यो बजेट पनि पढ्न नआउने, यो कहाँको गोबरहरू सांसद भवन पसेको छ नि, बजेटको बारेमा नि भ्रमै मात्रै छर्ने। आज त रमेश प्रसाईले भनेको छ त, किसानदेखि गरिबदेखि कसलाई कति कति अनुदान दिएको छ, कुन कुन क्षेत्रमा कति कति परेको छ बजेट भनेर। यो भ्रम विकृति, यो खुट्टा तान्नेहरूलाई चाहिँ यसरी नै ठिक पार्नु पर्यो क्या सरकारपट्टिको सांसदले पनि। आशिका दिललाई चाहिँ सलोट छ आज।
प्रधानमन्त्री बालेन शाहको सबैभन्दा खतरा स्किल भनेको मिडिया म्यानिपुलेसन, क्राउड म्यानिपुलेसन र डिस्ट्र्याक्सन हो। आज सबैजनाले तीनजनाको राखेको फोटो HM PM IM भनेर राखेको फोटोमा धेरै ध्यान दिइराख्नु भएको छ, तर रियल इस्यु जुन चाहिँ सुस्तामा अस्तिको दिनमा इन्डियन आर्मी र नेपालीहरू बीच भएको झडप, आज कालापानीको आकाशमा पर्मिसन नलिकन उडेको इन्डियन हेलिकप्टरको बारेमा, इन्डियन आर्मीको हेलिकप्टरको बारेमा कसैले पनि कुरा गरेकै छैन। अझै फर्दर डिस्ट्र्याक्सनको लागि बालेन शाहले स्ट्याटस राखेर बिदाको दिन मैले मजाक गरिनँ भने सम्झिनु कि केही गलत भइरहेको छ, बिदाको दिन मैले मजाक गर्न त पाउँछु नि भनेर लेख्नुभयो। We get the leader we deserve, होइन? अब रातो कलरको चस्मा लगाएको छ भनेपछि सबै कुरा हेर्दै रातो देखिन्छ नि, होइन? चस्मा यसरी खोलेर झ्याल यसरी पुछेर हेर्नु पर्यो कि के भइरहेको छ बिहाइन्ड the scene भनेर। ट्रम्पले पनि गर्ने ठ्याक्कै यही हो। ट्रम्पले के गरे भन्दाखेरि एपिस्टिन फाइल खुलेर एपिस्टिनमा चाहिँ कति रहेछ त ट्रम्पको नाम, कति धेरै केसहरूमा ट्रम्प इन्भल्भ रहेछन् भनेर मान्छेहरूले खोज्दै थिए, खोज्दै थिए, खोज्दै थिए। Suddenly out of nowhere Iran war सुरु भयो। त्यो इरान वार यस्तो मुद्दा हो जुन चाहिँ अरू ट्रम्पभन्दा अगाडिका अमेरिकन प्रेसिडेन्टहरूले चाहिँ खासै फोकस नगरेको मुद्दा हो, किनकि सबैको के बुझाइ थियो भन्दाखेरि इरान हाम्रो लागि थ्रेट होइन, इरानलाई हामीले त्यस्तो चलाउनु पर्दैन, त्यो हाम्रो इस्यु होइन, मिडल इस्ट उनीहरूकै इस्यु हो भनेर उनीहरूले इरान पर्टिकुलरली त्यहाँ चाहिँ केही पनि नगरिकन बसिरहेका थिए, होइन? सडनली ट्रम्पले चाहिँ इरानमा he started the war, होइन? अब त्यो भइसकेपछि के भयो भन्दाखेरि एपिस्टिनको सर्च घट्यो 90% भन्दा बढीले, इरान वारको सर्च बढ्यो गुगलमा, त्यसपछि एपिस्टिन फाइल सेलाउँदै गयो। So this is what people do, media manipulation, crowd manipulation र डिस्ट्र्याक्सन।
काम गर्ने कालु मकै खाने भालु भन्ने उखानको ज्वलन्त उदाहरण है साथी यो चाहिँ। धरानको लागि काम गर्ने हर्क साम्पाङ, अनि त्यसको श्रेय लिने चाहिँ हाम्रो कावा मेयर। गाउँघरमा काम गर्ने किसान, मकै खाने बाँदर भनेको जस्तै।
काम गर्ने कालु मकै खाने भालु, यस्तै हो साथीहरू। प्रधानमन्त्री बालेन शाहले चुनाव हुनभन्दा अगाडि नै धरानमा गएर चाहिँ धरानका जनतालाई पानी खुवाउने पार्टी बन्न चाहन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर चाहिँ पहिले आफ्नो अभिव्यक्ति दिनुभएको थियो, भाषण गर्नुभएको थियो होइन। त्यसभन्दा पछि उहाँले अहिले यति बेलाको बस्यो भने चाहिँ 1 अर्ब बजेट चाहिँ खानेपानीको लागि छुट्याउनु भएको रहेछ होइन। अनि उता हर्क साम्पाङले चाहिँ त्यसको चाहिँ जस मैले पाउनुपर्छ त्यो चाहिँ मैले गर्दाखेरि चाहिँ यो यत्रो आएको यो बजेट भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। फेसबुकदेखि सामाजिक सञ्जालमा एकदमै चाहिँ उहाँको चर्चा परिचर्चा धेरै छ कि होइन। जहाँसम्म लाग्छ यो चाहिँ यो भरमबाट मुक्त हुनुहोस् हाम्रो धरान जनताहरू होइन। हर्क साम्पाङले होइन कि यो बजेट छुट्याएको चाहिँ बालेन शाहले हो। जबकि बालेन शाहले चाहिँ बैठकमा होइन उहाँले चाहिँ केही समस्याहरू छ यताउता तपाईँको गाउँठाउँमा भन्दै गर्दाखेरि चाहिँ केही समस्या छ भने चाहिँ भन्नुहोस् भनेर हर्क साम्पाङलाई भन्दाखेरि हर्क साम्पाङले चाहिँ त्यो बैठक नै बहिष्कार गरेका थिए। त्यो तपाईँ हामी सबैलाई थाहा नै छैन। अहिले चाहिँ मैले जस पाउनुपर्छ भने चाहिँ एकदम तात्तिरहेछन् के साँच्ची भने यो चाहिँ कतिको जायज कुरा हो भन्नुहोस् त।
हर्क साम्पाङ कतिको बाठा छौ तिमी है। जति बेला चाहिँ उनले बैठकलाई बहिष्कार गरेको थिए कि केही समस्याहरू केही छ भने चाहिँ दर्शाउनु भन्दाखेरि त अहिले चाहिँ त्यत्रो बजेट छुट्टै विनियोजन गरिसकेपछि अहिले चाहिँ त्यो श्रेय मैले जानुपर्छ, त्यो जस मैले पाउनुपर्छ भनेर चाहिँ तातिरहेको छन्, उफ्रिरहेको छन् कि।
हर्क साम्पाङको जन्म किन र कसरी र के को लागि भयो भन्ने कुरा त सामाजिक सञ्जालमा आएर धेरै थुतुना नचलाउँ भन्यो फेरि चित्तै बुझ्दैन के। सन्दर्भ हो अहिले धरानको खानेपानी योजनाको कुरा, जुन अहिले बालेन सरकारले धराने जनताको लागि खानेपानीको लागि 1 अर्ब पैसा छुटाएको भन्ने कुरा छ। यो कुरालाई चाहिँ अहिले विभिन्न राजनीतिक दलहरूले आफ्नै तरिकाले प्रचारबाजी गरिरहेको छ हैन। म चाहिँ के भन्न चाहन्छु भने सरकारले बजेट हालेको छ, तर अब यसलाई चाहिँ नि कसरी कार्यान्वयन गर्ने हैन, कसरी चाहिँ यसलाई छिटोसँगले चाहिँ नि धराने जनतालाई चाहिँ नि कोशीबाट पानी ल्याएर पिलाउने भनेर चाहिँ नि सबै राजनीतिक दलहरू एक भएर जुटेर अगाडि बढ्नु पर्ने बेलामा यहाँ चाहिँ नि के भन्छ यो चाहिँ नि हाम्रा चाहिँ नि ऐन्द्र विक्रम बेगा अर्थात् माओवादी निकटका अहिलेका चाहिँ मेयरले के अरे यो कार्यवाहक मेयरले ल्याएको हो अथवा उहाँको पहलमा चाहिँ आएको हो भनेर चाहिँ प्रचार गरिराखेको छ। अर्कोतर्फ चाहिँ जुन रासपाका साथीहरू अथवा त्यहाँका नेताहरूले यो चाहिँ नि हाम्रो सरकारले ल्याएको हो, हिजो बालेन्द्र शाह धरान आएर जुन धराने जनतालाई आफ्नो प्रतिबद्धता दिएका थिए त्यो कुरा पुरा गरेको हो भनेर प्रचारबाजी गरिराखेको छ। यो प्रचारबाजी गरिराख्न आवश्यकता छैन, किनभने यो खानेपानीको समस्या सिङ्गो विश्वलाई मात्रै नभएर सिङ्गो देशलाई धरानको खानेपानीको समस्या थाहा छ। हिजो हर्क साम्पाङ त्यही खानेपानीको समस्या धरानमा भएकै कारण, खानेपानीको चाहिँ आवाज उठाएकै कारण, त्यही खानेपानीको चाहिँ समस्यालाई लिएर हैन उहाँले चाहिँ आन्दोलन गरेकै कारण उहाँ चाहिँ सामान्य अर्थात् एउटा अभियन्तादेखि हुँदै हुँदै मेयरबाट पनि हुँदै हुँदै अहिले संसद सभासद बन्नुभएको छ। र आज सभासद मात्रै होइन, एउटा श्रम संस्कृति पार्टीको संस्थापक अध्यक्ष बन्नुभएको छ। यो त सारा नेपाली जनताले देखिराखेको कुरा हो। हिजो हर्क साम्पाङको जन्म किन र कसरी र के को लागि भयो भन्ने कुरा त सारा नेपाली जनताले देखिराखेको कुरा छ। अनि अहिले आएर जुन खालको यो खानेपानीको कुरालाई लिएर एउटा सामाजिक सञ्जालमा प्रचारबाजी गरिराखेको छ, यो आवश्यकता होइन। सारा नेपाली जनताले बुझेका छन् यो कसरी आयो, किन आयो र कसको पहलले आयो भनेर बुझिराखेको बेलामा यो सामाजिक सञ्जालमा अतिरञ्जित गर्न आवश्यकता छैन। मेरो धारणा त्यो हो। किनभने अब यसलाई कसरी कार्यान्वयनमा लैजाने भनेर जाने सबै राजनीतिक दलहरू एक भएर लाग्नुको सट्टा तेरिङमा टोक्नेहरू आज चाहिँ मिडियाबाजी गरेर बसिराखेको देख्दाखेरि नि तेरिङमा टोक्ने के गर्नु र मिल्ने भए नि मिल्ने भए।
जब नेवा जाग्यो तब काठमाडौँ जाग्यो, काठमाडौँ जाग्यो त पुरै नेपाल जाग्यो। सत्यको बाटो हिँड्नको निमित्त हामी यहाँ F10मा छौँ, F10मा छौँ हामी। यहाँ पार्टी प्रवेश गर्नको निमित्त नेवा समुदाय चाहिँ लाइनमा हुनुहुन्छ।
अँ हो रहेछ, हो रहेछ। अनि लाइन पनि कति लामो लाइन त, तिनजनाको लाइन कहिले सक्ने? 3 दिन लाग्छ होला त नि।
आफू पनि नगर्ने, अरूले गरेको पनि देखि नसहने शाखा सन्तान हामी नेपाली नै कुहेको बुद्धि रहेछ। पुल बनिसक्यो।
जापानको यतिखेर 6 बजेको छ। उड्दा उड्दै सुरुमै प्रधानमन्त्रीको देश बनाउने टिम भनेको फोटो चाहिँ अगाडि आइपुग्यो है। अनि यो फोटो अगाडि आउँदाखेरिमा चाहिँ मलाई चाहिँ थोरै केही बोल्न मन लागिहाल्यो यो फोटोमा है। अब नेपालमा अहिले सुरुमा चाहिँ अहिलेका प्रधानमन्त्री बालेन शाह काठमाडौँको मेयर हुँदाखेरिमा राम्रै अरू ठाउँमा पनि काम नभएको होइन, काठमाडौँमा जे जति काम भयो त्यसले राम्रो चर्चा पायो, एउटा चाहिँ मिडिया सपोर्ट चाहिँ राम्रो भएको कारणले गर्दामा राम्रो सपोर्ट चर्चा पायो। तर देशभरि अरू कतै पनि केही काम नभएको त होइन नि त।
तर अझ नगरपालिका, महानगरपालिका अथवा चाहिँ गाउँपालिकाहरूमा पनि त विकास भएको छ होइन, त्यहाँ पनि के अरे मान्छेले फेरि पनि जितेका छन्, त्यो पनि भएको छ होइन। अब त्यो चर्चापछि नेपालमा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनमा सायद भन्ने हो भने प्रधानमन्त्रीको स्ट्याटस नै काफी थियो जस्तो लाग्छ सायद त्यो जेनजी आन्दोलन चाहिँ हुनुमा र त्यति धेरै ठुलो सङ्ख्यामा चाहिँ मान्छे उपस्थित हुनुमा लगभग लगभग धेरै ठुलो योगदान छ होइन। त्यो जेनजी आन्दोलन भइसकेपछिको माहौल चाहिँ उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जुन प्रधानमन्त्रीको उम्मेद्वार बन्नुभयो, प्रधानमन्त्री उम्मेद्वार बनिसकेपछि उहाँले देशैभरि घुम्नु पनि भयो, एक खाले माहौल थियो उहाँको पछि होइन। अब झन्डै झन्डै यति ठुलो इतिहासकै ठुलो सङ्ख्यामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो, उहाँ देशको एउटा प्रधानमन्त्री पनि बन्नुभयो होइन। तर एउटा कुरा चाहिँ के भने उहाँ प्रधानमन्त्री बनिसकेपछि भित्री कुरा चाहिँ के के चल्दैछ, के के पाक्दैछ त्यति धेरै त थाहा छैन होइन। तर एउटा कुरा चाहिँ के चाहिँ पक्का हो भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ पार्टीभित्र एउटा चाहिँ प्रधानमन्त्री भइसकेपछि बालेन शाहले उहाँले सायद कसैलाई पनि गर्नुहुन्न जस्तो लाग्छ क्या मलाई चाहिँ है। बाहिर देखिएको यति हो कि उहाँले त्यहाँभित्रको एउटा जनताबाट निर्वाचित भएर आएका सांसदहरू होइन, प्रतिनिधिहरू, पार्टीका प्रतिनिधिहरू त्यहाँभित्र धेरै धेरै हुनुहुन्छ नि त। लामो समय एउटा पार्टी गठन गर्दाखेरिमा, एउटा पार्टीलाई देशको सबैभन्दा शक्तिशाली पार्टी बनाउँदाखेरिमा कति रगत पसिना बगेको छ, कति लगानी भएको छ, मान्छेले कति रात दिन निन्द्रा नबनेर गरेका छन् होइन। सजिलो त छैन नि त देखि त देखे जस्तो बाहिर त त्यति धेरै होइन। तर उनले चाहिँ त्यसलाई चाहिँ फिट्टिक्कै मानेका छैन जस्तो लाग्छ क्या मलाई होइन, प्रधानमन्त्री बालेन शाहले चाहिँ। अनि उनलाई चाहिँ के लाग्छ जस्तो लाग्छ भन्दाखेरिमा मलाई चाहिँ बाहिरबाट यसो हेर्दाखेरिमा चाहिँ यो मैले गर्दाखेरिमा चाहिँ यो चाहिँ सबै सिट सङ्ख्या चाहिँ मेरै कारणले गर्दाखेरिमा चाहिँ मेरै एउटा पपुलारिटी गर्दाखेरिमा आएको हो कि भन्ने कतै न कतै त्यो खाले घमण्ड चाहिँ देखिन्छ जस्तो लाग्छ है मलाई चाहिँ है। साथीहरू, बालेन शाहप्रति मेरो कुनै गुनासो दुखेसो छैन। म पनि एउटा ठुलो एउटा समर्थक हुँ, केही राम्रो गरून्, केही एउटा देशमा नयाँ होस्, राम्रो देश बनोस् भन्ने चाहना भएको मान्छे हो म पनि होइन। तर चाहिँ पछिल्लो सबै कुरा अवस्था हेर्दाखेरिमा चाहिँ अलि धेरै होइन, धेरै कुराहरू चाहिँ त्यो देखिन्छ कि पार्टीभित्र चाहिँ। अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरिमा उहाँले संसदलाई जुन तरिकाले चाहिँ के अरे व्यवस्था गरिरहनु भएको छ नि होइन, देशैभरिबाट कुना काप्चा कर्णाली सुदूरदेखि लिएर विभिन्न दूरदराजबाट आएका सांसदहरू, जनताका प्रतिनिधिहरूले प्रधानमन्त्रीलाई आफ्ना गुनासा राख्ने, आफ्ना केही प्रश्नहरू छन् भनेर राख्ने र त्यसको जवाब माग्ने थलो त हो नि होइन। एउटा कर्णाली हुम्ला जुम्ला के अरे मुगु डोल्पाको सांसदले उसका जनताका प्रश्नहरू कहाँ सोध्ने क्या सरकारलाई चाहिँ, अनि जवाब चाहिँ कसले दिइदिने क्या होइन। यो त यो त साँच्चै भन्ने हो भने मान्छेले हामीले सामान्य सोच्दाखेरिमा चाहिँ नर्मल देखिन्छ होइन, यो भनेको त एउटा गम्भीर विषय हो नि त। एउटा हुम्ला जुम्लाको मान्छेले चाहिँ प्रधानमन्त्रीसँग चाहिँ मेरो यो गुनासो छ, प्रधानमन्त्रीसँग मेरो यो प्रश्नहरू छन् भनेर चाहिँ संसदमा सोध्न पाउने, त्यसको जवाब पाउनुपर्ने अधिकार होइन भने त। तर बालेन शाह चाहिँ पटक्कै कहाँ के गर्छन् त्यो चाहिँ थाहा छैन है। अब सिंहदरबारमै हुन्छन् कि कता हुन्छन् कि अब कति काम गर्छन् होइन, त्यति धेरै त 24 घन्टा त जनताले जनताको प्रश्नको जवाफै दिन नपाउने गरिकन प्रधानमन्त्री व्यस्त त छन् जस्तो लाग्दैन मलाई है। तर यो सबै चाहिँ परिवेशहरू चाहिँ हेर्दाखेरिमा चाहिँ कस्तो देख्छु भन्दाखेरिमा चाहिँ बालेन शाह चाहिँ प्रधानमन्त्री त बनाए होइन, प्रधानमन्त्री बने, अब कति टिक्छन् के गर्छन् थाहा छैन। तर एउटा कुरा चाहिँ के भने नि, देशको प्रधानमन्त्री बन्नको लागि अथवा चाहिँ प्रधानमन्त्री भएको मान्छे सबै कुरामा अलिकति परिपक्व चाहिँ हुन आवश्यक छ क्या, जनताप्रति उत्तरदायी, जिम्मेवारी होइन, र परिपक्वतापन भन्ने चाहिँ आवश्यक छ जस्तो लाग्छ क्या मलाई है। देश भन्ने कुरा चाहिँ हामीले सामान्य तरिकाले सामान्य होइन नि त एउटा देश चलाउने भन्ने कुरा त होइन, हाँसी खेलठट्टा मजाक होइन। नेताहरूको पनि प्राइभेट जीवन चाहिँ हुँदैन भन्ने चाहिँ होइन है, फेरि नेताहरूको पनि प्राइभेट जीवन हुन्छ होइन, तर राजनीतिक जीवन र प्राइभेट जीवन हुन्छ। तर चाहिँ त्यो जीवन चाहिँ एउटा आफ्नो ओहदा अनुसार चाहिँ चलाउनु चाहिँ पर्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन? आफू चाहिँ कुन चाहिँ ओहदामा बसेको छु त्यो अनुसार चाहिँ चलाउन आवश्यक छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएको कारणले गर्दाखेरिमा तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका साथीहरू अब सांसदहरूको अहिलेको अवस्था हेर्ने हो, तपाईँले इन्टरभ्यूहरू हेर्नुभयो, सबै कुराहरू हेर्नुभयो भने जनताबाट चाहिँ निर्वाचित भएका हुन् नि त उनीहरू त। एउटा शक्तिशाली सांसद भन्ने कुरा त एउटा सानो सानो चान्चुने पद होइन नि, होइन? देशको कानुन बनाउने, संविधान बनाउने, होइन, जनताका मुद्दाहरूलाई उठाउने, जनताको आवाजहरूलाई चाहिँ देशव्यापी चाहिँ बुलन्द पार्ने, होइन, त्यो पद हो नि त। तर चाहिँ उनीहरूलाई चाहिँ बोल्नै दिएको छैन क्या त्यहाँभित्र चाहिँ। बोल्यो कि पद जान्छ, चिटिक हुन्छ है। धेरै म अहिले एकछिनपछि के अरे एउटा अर्को कुरा पनि गर्नेछु, एउटा सानो भिडियो बनाएर चाहिँ यस्तो बन्धनमा बाँधिएको छ कि यस्तो अवस्था छ कि अब कुरै नगर्दा हुन्छ। अनि यसरीकन देश बन्छ भने, होइन? अनि प्रधानमन्त्रीले जुन फोटो हाल्नुभयो नि सामाजिक सञ्जालमा, त्यो चाहिँ अलिकति एकदमै कस्तो भन्दाखेरिमा चाहिँ मजाक लाग्यो क्या मलाई चाहिँ, हुन्छ नि कतै न कतै, होइन, उनको नियत नराम्रो नहोला, होइन, तर चाहिँ कस्तो भन्दाखेरिमा दुई तिनजना मान्छे चाहिँ काखमा राखेर चाहिँ देश बनाउने टिम भनेर यत्रो सिङ्गो पार्टी छ, सिङ्गो पार्टीका झन्डै दुई तिहाई सांसदहरू छन्, होइन, त्यहाँभित्र देशैभरि चाहिँ उनको पछि लाखौँ जनताहरू छन्, प्रतिनिधिहरू छन्, होइन? तर चाहिँ दुईजनाको फोटो फेसबुकमा राखेर देश बनाउने टिम भन्दाखेरिमा त कसले भनेको भन्दाखेरिमा त्यो बालेन शाहले होइन नि त, नेपालको प्रधानमन्त्रीले भनेको हो नि त त्यो कुरा चाहिँ। हामीले बालेन शाह चिन्दैनौँ क्या अहिले चाहिँ, बालेन शाहलाई हामीले नेपालको प्रधानमन्त्री हो भनेर चिन्छौँ क्या। नेपालको प्रधानमन्त्री भनेको खेलाउन त होइन नि त, होइन? त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ अहिले जुन जे चलिरहेछ नि नेपालमा, अलि मजाक बढी हुँदैछ कि जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन? देश चलाउनको लागि देशको विकास समृद्धि अहिले त साँच्चै भन्ने हो भने त देशमा त हामीलाई धेरै खाले गर्नुपर्ने धेरै छैन र। आज हेर्नुहोस् त, हरेक दिन युवाहरू सबै विदेश सके, गाउँ रित्तिसके है, रोजगारी छैन, उद्योग धन्दाहरूको अवस्था चाहिँ धराशायी छ, होइन? अहिले त सरकारले चाहिँ लब लब देशमा भएका पुराना सबै उद्योगहरू चाहिँ एकचोटि सलक्कै धेरै थोरै बजेट छुट्याएर भए पनि सरकारले चाह्यो भने त पैसै चाहिँदैन जस्तो लाग्छ क्या। एउटा सरकारले वातावरण बनाइदियो भने त पुराना चलिरहेका उद्योग त मान्छेले त्यसै पनि पैसा हालेर चाहिँ के अरे मान्छेले सहयोग गरेर पनि फेरि चल्छ, उठ्छन् जस्तो लाग्छ क्या सरकारले चाह्यो भने त, होइन? देशमा लाखौँ रोजगारी त त्यसै निर्माण हुन्छ जस्तो लाग्छ क्या। त किन गर्दैन, केले रोकिरहेछ है? सामान्य एउटा काम केही गर्यो भने फेसबुकभरि मिडियाभरि फुक्यो, अनि अरू सबै के भइरहेछ कस्तो भइरहेछ मतलब छैन, होइन? गर्नुपर्ने त धेरै छ नि त देशमा। त्यो भएको कारणले गर्दाखेरिमा प्रधानमन्त्री जस्तो एउटा सम्मानित पदलाई चाहिँ अलिकति अनि देशका प्रतिनिधिहरू जस्तो सरकार जस्तो विषयलाई चाहिँ अलिकति गम्भीरताका साथ चाहिँ लिन आवश्यक छ कि जस्तो लाग्यो।
अब यिनीहरूले कुन दिनदेखिबाट यहाँ पनि रवि दाईलाई खोज्छन् क्या। बालेन शाहले आफ्नो एनिभर्सरी विस गर्ने बेलामा आफ्नो र श्रीमतीको फोटो मात्रै राखेर हुँदैन, त्यहाँ पनि रवि दाईको फोटो राख्नुपर्छ भनेर यिनीहरूले विरोध नगर्लान् बालेन शाहको भनेर पनि भन्न सकिँदैन क्या होइन। यिनीहरू कस्तो चाँडो हुन्छ नि नेगेटिभ थट आउने हो कि हाम्रो माइन्डमा क्या होइन। कति चाँडो चाहिँ अनेक अनेक सोचाइहरू आउने हो है। अब बालेन शाहले हिजो अब यो फोटो राख्नु भएको थियो होइन, PM HM IM देश बनाउने टोली भनेर यो फोटो राख्नु भएको थियो। अब यो फोटो राख्ने बित्तिकै मान्छेहरूले चाहिँ हुन्छ नि बालेन शाहले त्यहाँ गाली गरेको विरोध गरेको मैले देखिसकेको छु क्या होइन। यिनीहरूले के भनिराखेका छन् भन्दाखेरिमा यहाँनिर रवि दाईको पनि फोटो हुन पर्यो, रवि दाई पनि देश बनाउन आउनु भएको हो, किन रवि दाईलाई यसरी हेला गरेको भनेर बालेन शाहलाई तथा नाम गालीहरू गरिराखेको मैले देखिराखेको छु। धेरै मान्छेहरूले भिडियो पनि बनाएर पोस्ट मैले गरेको देखिराखेको छु क्या होइन। अब यो फोटो किन राखेको हो, के कारणले राखेको हो भन्ने कुरो हामीहरूले त्यो बुझ्ने चाहँदैनौँ क्या होइन। हामीहरूको नजर कस्तो हो क्या होइन, कति चाँडो चाहिँ नराम्रो देखिने क्या हामीहरूको नजर। अब यो खराब हो भनेदेखि बरु गएर चेक गरौँ यार, हस्पिटलमा गएर चेक गरायो भनेदेखि अब केही न केही मात्रामा ठिक चाहिँ हुन्छ होला क्या होइन। खासमा बालेन शाहले हिजो यो फोटो चाहिँ किन राख्नुभयो भन्दाखेरिमा त्यहाँ भौतिक पूर्वाधार मन्त्रीले पनि अब त्यो राजीनामा दिएर जानुभएको थियो श्रीमतीको के के केसमा होइन। अब त्यो मन्त्रालय पनि खाली थियो। अब यो गृह मन्त्रालय पनि सुदन गुरुङ अब त्यो सम्पत्तिको केसमा अब के के छानबिनमा परिसके पछाडि राजीनामा दिएर जानुभएको थियो। अब यो दुइटै मन्त्रालय खाली थियो, यो दुइटै मन्त्रालय बालेन शाहले चलाउँदै आइराख्नु भएको थियो। अहिले चाहिँ नयाँ मन्त्री हुन्छ नि, हाम्रो रूपन्देही एकबाट जित्नु भएको हो सुनिल लम्साल, अब उहाँ इन्जिनियर पनि हुनुहुन्छ, उहाँ चाहिँ अहिले अब भौतिक पूर्वाधार मन्त्री बनेर आउनुभएको छ भनेदेखि यता गृह मन्त्रालयमा सुदन गुरुङ फेरि अब पुनर्बहाली हुनुभएको छ। अब यो नव आगन्तुक अब मन्त्रीहरूलाई चाहिँ हौसला स्वरूप होइन, उहाँहरू चाहिँ देश बनाउन आउनुभएको हो, उहाँहरूले चाहिँ देश बनाउनुहुन्छ, हामी भनेको देश बनाउने टोली हो भनेर जनतालाई एउटा आश्वासन दिनुभएको हो क्या होइन। अब यसमा पनि रवि लामिछाने खोजेर हुन्छ त? रवि दाईले हालेको सबै फोटोमा बालेन शाह खोजेर पनि हुँदैन, बालेन शाहले हालेको सबै पोस्टमा रवि दाई खोजेर पनि हुँदैन क्या होइन। माथि रवि दाई र बालेन शाह मिलेर हिँडिराख्नु भएको छ। उहाँहरू चाहिँ हुन्छ नि, हामीहरूले जे बाचा गरेका थियौँ त्यही बाचा अनुरूप हामीहरू हिँड्छौँ, हामीहरू फुट्दैनौँ टुट्दैनौँ भनेर अब हिँडिराख्नु भएको छ। तल भएका मान्छेहरू चाहिँ एउटा सानो कुरोमा पनि हुन्छ नि विरोध गरेका छन्, ए रुमर्सहरू फैलाएका छन् होइन। अब यिनीहरूलाई के भन्ने भनेको क्या, के भन्ने ल भन्नुहोस् न भनेको क्या। अब यो फोटोमा रवि दाई अब आवश्यक थियो त ल भन्नुहोस् न, भएको भएदेखि अब सुनमा सुगन्ध हुन्थ्यो होइन। तर यहीँनिर अब ए रवि दाई नै चाहिन्छ भनेर त्यो रट्टान लगाउन आवश्यक छ जस्तो मलाई लाग्दैन क्या होइन। सबैले बुझेको छ त, रवि दाई पनि देश बनाउन आउनुभएको हो, बालेन शाह पनि देश बनाउन आउनुभएको हो। बालेन शाहलाई पनि थाहा छ रवि बिना अब यो हामीले सरकार लामो लान सकिँदैन, र रवि दाईलाई पनि थाहा छ बालेन बिना यो सरकार अब दिगो जाँदै जाँदैन होइन, हामीहरू झनै टुक्रा टुक्रा हुन्छौँ, झनै देश लथालिङ्ग हुन्छ भन्ने कुरो उहाँहरूले जति अब कसले बुझेको होला र भनेको क्या होइन। अनि तिमीहरूले तल बसेर अनि त्यो सानो कुरोमा पनि विरोध गरेर त्यो बसेको चाहिँ मलाई मन परेको छैन होइन। अब आफ्नो बुढीको अब एनिभर्सरीमा पनि रवि दाई खोइ, अब रवि दाईले अब आफ्नो अब छोरीहरूको अब कसैको जन्मदिन अब विस गर्नु पऱ्यो भनेदेखि यहाँ बालेन शाह खोइ भनेर त्यसरी त खोज्न थालियो भनेदेखि त कहाँ राम्रो हुन्छ भनेको क्या होइन। देश विकास गर्ने बेलामा चाहिँ मिलेका छन् कि छैनन् होइन, यिनीहरूले कुनै नियम कानुन बनाउने बेलामा मिलेका छन् कि छैनन्, अब कूटनीतिक अब डिप्लोमेसीमा चाहिँ यिनीहरू मिलेर काम गरेका छन् कि छैनन्, हो यस्तो कुरामा चाहिँ हामीहरूले ख्याल गरौँ क्या। दुनियाँ कहाँबाट कहाँ पुगिसकेको छ होइन, हामीहरू चाहिँ राखेको त्यो एउटा फोटोमा त्यहाँ रवि दाई छैन, त्यहाँ बालेन शाह छैन भनेर त्यो एउटा कुरामा चाहिँ खण्डन गरेर बसिराखेका छौँ क्या होइन। अनि यसरी कहाँ हुन्छ भनेको क्या होइन। जे कुरोमा नि नराम्रो देख्ने यो बानीले चाहिँ देशलाई माथि पुर्याउँछ होला जस्तो मलाई लाग्दैन क्या होइन। चाहिने कुरोमा चाहिँ हामीहरूले आवाज उठाउँ, विरोध गरौँ क्या होइन। फोटोमा विरोध गरेर बसेर हुन्छ, देशमा कति काम गर्नु छ, काम गर्ने टोलीहरू भनेर अब त्यहाँ राख्नु भएको छ फोटो, अब त्यो काम गर्ने टोलीलाई पनि गर्ने मन नलाग्ने तरिकाबाट चाहिँ हामीहरूले गाली गर्छौँ क्या। अनि कहाँ हुन्छ भनेको क्या होइन। प्रोत्साहन गरौँ क्या, हो हो तपाईँहरूले काम गर्नु पर्यो, तपाईँहरूले काम गर्नु भएन भनेदेखि भोलि जनताले चाहिँ फेरि तपाईँहरूलाई राम्रोसँग राख्दैनन् है, अब एकदम होसियार भएर चाहिँ काम गर्नु होला भनेर बरु यसरी चाहिँ हामीहरूले खबरदारी गरौँ न भनेको क्या होइन। फोटोमा यो व्यक्ति छैन त्यो व्यक्ति छैन भनेर देश विकास हुन्छ त त्यहाँ रवि दाई भएर हुँदैन नि त होइन। अनि उनीहरूले फेसबुकमा पोस्ट राखेर मात्रै देश विकास हुने त होइन नि त। हामीहरूले खबरदारी गर्नु पर्यो, तिमीहरूले काम चाहिँ जसै गर्नुपर्छ है भनेर अलिकति हुन्छ नि त्यहाँ डर पनि देखाउनु पर्यो। हो यसरी हो क्या देश बन्ने, खोइ कुरा बुझेको भने क्या है। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु होला है त। हस्, thank you.
नयाँ फोटो सार्वजनिक भयो, बालेन शाह, सुदन गुरुङ, सुनिल लम्साल हैन, देश बनाउने टोली भनेर उहाँले हाल्नु भएको छ। यो टोलीले देश बनाउँछ भनेर धेरै युवाहरूले समर्थन पनि गरेका छन् हैन। कमेन्टमा हेर्नुभयो भने 50-50 जस्तै छ। कतिजनाले चाहिँ वा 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 हाई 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 गरेका छन् भने कतिजनाले चाहिँ देख्नै नसकिने, हेर्न नमिल्ने खालको कमेन्टहरू पनि गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ विभाजितै भयो, जसरी रवि ग्याङ र बालेन ग्याङ अथवा घन्टे ग्याङ अथवा खरानी ग्याङ भनेर चाहिँ अब रवि लामिछानेज्यूहरूको पनि एउटा फोटो आएको छ हैन। रवि लामिछाने, स्वर्णिम वाग्लेल र डिपी अर्याल। अब यो दुईटा टिममा चाहिँ कुन चाहिँ देश बनाउने टिम हो त? उहाँहरूको टिम देश बनाउने हो कि उहाँहरूको टिम देश बनाउने हो अथवा दुवैजनाले देश बनाउँछन्, त्यो हेर्न बाँकी नै छ। फोटो सार्वजनिक गर्ने प्रक्रिया त्यहीँनिर रोकिँदैन है। यहाँ हर्क साम्पाङ, आर्यन राई र ध्रुव राईको अर्को फोटो आएको छ हैन। उहाँ चाहिँ श्रम संस्कृति पार्टीका हुनुहुन्छ, उहाँहरूले हामी बनाउँछौँ देश भन्ने खालको अर्को मेसेज गएको छ हैन। अब यो तिनवटा मध्ये कुन चाहिँले देश बनाउँछ यो चाहिँ अब हामीले हेर्न बाँकी छ, किनकि एमाले, काङ्ग्रेस, माओवादीले बनाएनन्, यिनीहरू खतम भयो भनेर डिस्कार्ड भइसकेका थिए। रासपाको अर्को खतरनाक माननीय ज्वाला सङ्ग्रौलाजी हुनुहुन्छ, उहाँले के लेख्नु भएको छ भन्दाखेरि देश बनाउने टोली गजब लाग्यो, तर यसमा सुप्रिम कमान्डर भनेको रवि लामिछाने चाहिँ छुट्नुभयो भनेर लेख्नु भएको छ। यसमा खतरनाक तरिकाले गाली आएछ। अब त्यो गाली यहाँ देखाउनु पर्ने चाहिँ आवश्यक थिएन, तर मैले देखाइदिएको छु। अब यस्तो गाली आउनुको कारण के होला त है? यदि नेपालमा जेनजीको आन्दोलनमा त्यस्तो धेरै क्षति नभइदिएको भए, मान्छेहरू नमरेको भए, संरचनाहरू नजलेको भए, स्मुथ ट्रान्जिसन भएर चाहिँ नयाँ पार्टीले टेक ओभर गराएपछि यति धेरै मान्छेहरूले चाहिँ गाली गर्ने अवस्था आउँदैन थियो होला। तर त्यो जुन चेन्जेस आयो, त्यो चेन्जेस अब रिभोल्युसन त हो, तर त्यसमा धेरै क्षति भएको कारणले गर्दा चाहिँ मान्छेहरू असाध्यै आक्रोशित छन्। किनकि देश जलेको मान्छेलाई मन परेको छैन, देशमा मान्छे मरेको मन परेको छैन। अब कतिपय मान्छेले भन्लान् सरकार पक्षले बच्चाहरू मार्यो, तर कतिपयले यो पनि भन्छन् कि बच्चाहरूलाई त्यो आन्दोलनमा पुगाउने मान्छेहरू चाहिँ बढी भागीदार छन्।
ती मान्छेहरूले गर्दा चाहिँ बच्चाहरू मरे भन्ने खालका मान्छेहरू पनि छन्। त्यो कारणले गर्दा यति इजिली चाहिँ बालेन शाहले जसरी चाहिँ आफ्नो पपुलरिजम बढाउनु भएको थियो, त्यो ओह्रालो लाग्ने दिन चाहिँ बिस्तारै आएको जस्तो मैले देखिरहेको छु। आजलाई मैले यति भने, धन्यवाद।
अहिले हर्क साम्पाङ यति धेरै फायर किन छन् त? आउनुहोस् बुझौँ। फर्स्टमा त उनी चाहन्थे गृहमन्त्री हुन, गृहमन्त्री पाएनन्। होइन, फर्स्टमा त प्रधानमन्त्री नै हुन चाहन्थे, प्रधानमन्त्री त कताबाट पाउनु। अनि भनेथे गृहमन्त्री चाहियो, गृहमन्त्री पनि अब बालेन के अरे त्यही भएर उता सुदन गुरुङलाई उनीहरूले आन्दोलन गरेर हटाए। अनि हटाइसकेपछि त्यो त्यति बेलाको पिरियडमा आन्दोलन गरे होइन, मलाई गृहमन्त्री चाहियो, मलाई गृहमन्त्री चाहियो भनेर। अनि त्यसपछि फेरि त्यो पनि भएन। अनि अहिले सब सोधपुछ सकिएर सुदन गुरुङ फर्किए गृहमन्त्रीमा। अनि उनलाई पारा तात्यो, मैले यत्रो धेरै गरिरहेको छु, मैले यत्रो धेरै गरिरहेको छु, त्यही पनि मलाई गृहमन्त्री दिएनन् भनेर उनको पारा तात्यो। अनि त्यही भएर त्यो फ्रस्ट्रेसन मान्छेहरूलाई यति धेरै उसलाई यति धेरै फ्रस्ट्रेसन भयो, कता निकालौँ कता निकालौँ, त्यो जेलसी हेर्नुहोस् न कति धेरै जेलस भएको के, ओ my God, यस्तो त कोही केटी पनि जेलस हुन्न होला, त्यति धेरै जेलस भएन। अनि त्यसपछि जेलसी त्यहाँनिर देखिया नि उनको फेसमा त्यो, अनि जेलसी त्यो निस्किरह। अनि त्यसपछि त्यही अब गृहमन्त्री हुन पाएन उहाँ महावीर पुनले किताब निकाले, उनले पनि निकाले। महावीर पुन अब उहाँ मन्त्री भइसके, नवप्रवर्धन के के आफ्नो छुट्टै बनाएर छुट्टै उनको माग पुरा भयो, हर्क साम्पाङको भएन। अनि त्यही भएर त्यो फ्रस्ट्रेसन निकाल्नको लागि खालि विरोध विरोध विरोध, कतिसम्म विरोध गर्छन् हौ। अब जबसम्म गृहमन्त्री बन्दैनन् तबसम्म विरोध गर्छन्। गृहमन्त्री बन्नको लागि फेस हुन पर्यो, बुद्धि हुन पर्यो, लजिक हुन पर्यो, एजुकेटेड हुन पर्यो। अनि खालि पतर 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 बोलेर क्याप्सन मात्र राखेर हुन्छ त? यसरी त आफ्नो भ्यालु मात्र घटाइरहन् उनले। न त उनी यो जुनीमा त के सात जुनीमा पनि यसरी त गृहमन्त्री बन्दैनन्, केही पनि मन्त्री बन्दैनन्। अहिले सांसद छन्, कुन दिन सांसदबाट पनि हटाइदिन्छन् अनि बल्ल ठिक्क हुन्छ। अनि यिनलाई कसले चाहिँ भोट दियो कि? म भएको भए त दिन्थिनँ होला हौ यस्तो मान्छेलाई त। कसरी भोट दिए कि मान्छेहरूले, दङ्ग पर्छु। ल ल, हजुरहरूलाई के लाग्छ कि कमेन्ट गर्नु होला होइन, कमेन्टमा चाहिँ आफ्नो विचार सेयर गर्नु पर्यो कि।
सुन है बालेनका दाहिने गेडाहरू, आखिरकार हर्क साम्पाङसँग डराएर धरानमा 1 अरब बजेट हालिदिएछ। फेरि नहालिदिएको भए त फेरि।
I told that be like, oh, baby, what you wishing for? Maybe you should wish it more.
देश चाहिँ बिना ऋणकै चलाइदिन्छु, तर शालिग बनाउनका लागि नम्बर पोस्ट गर्ने र मलाई सहयोग गर्दिन भन्ने यो कस्तो खालको राजनीति हो क्या? हर्क दाइले आफ्नै शालिग बनाउँदैछन् अरे होइन, त्यो गाग्री थापेको होइन, त्यो शालिग बनाउँदैछन् अरे। अब त्यो शालिग बनाउनका लागि सहयोग गरिदिनु पर्यो भनेर एउटा नम्बर पोस्ट गरेका छन् फेसबुकमा। अब सकेसम्म त्यसमा सहयोग गरिदिनु पर्ने। तर अचम्म भएन साथी हो, देशै चलाउनका लागि केही ऋण नचाहिने, सहयोगै नचाहिने, तर एउटा शालिग बनाउनका लागि सहयोग चाहिने, यो कस्तो खालको हो क्या? मैले कुरै बुझिनँ।
यदि वर्तमान राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण नवनिर्वाचित माननीयज्यूहरूले प्रधानमन्त्री बालेन शाह लगायत बालेन शाहको क्याबिनेटमा रहेका मन्त्रीज्यूहरूले रवि लामिछानेलाई चिन्न सकेनन्, रवि लामिछानेको त्यो सङ्घर्ष, त्यो त्याग र त्यो इमान्दारितालाई बुझ्न सकेनन्, हामी नै जान्ने, हामी नै बाठा, हामी आफ्नै क्षमताले चाहिँ यो ठाउँमा आइपुगेका हौँ भन्ने घमण्ड राखेर अघि बढे भने उनीहरूको राजनीति यही पटक पहिलो र अन्तिम हुनेछ। लेखेर राख्नुहोस् यो कुरो। जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ माननीय बनेका छन्, रवि लामिछानेकै कारणले बनेका छन्। यदि रवि लामिछानेको जन्म भएको थिएन, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर राजनीतिमा आएका थिएनन् भने बालेन शाह यो पटक प्रधानमन्त्री बन्ने थिएनन्, अहिले नै प्रधानमन्त्री बन्ने थिएनन् र अन्य ती मन्त्री बनेकाहरू पनि मन्त्री बन्ने थिएनन्। जुन माननीय बनेका बच्चा बच्चीहरू छन् नि, उनीहरू पनि माननीय बन्ने थिएनन्, सपना पनि देख्ने थिएनन्। जे जति छन् अहिले रवि लामिछानेकै कारणले छन्। त्यसैले रवि लामिछानेलाई व्यवस्था गर्न, होच्याउन, हेप्न थाले, आफू आफै बहादुर वीर जान्ने बाटा भन्ने घमण्ड पाले भने यही पटक पहिलो र अन्तिम राजनीति हुनेछ राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका माननीयज्यूहरूको। लेखेर राख्नुहोस् यो कुरो। जे छन् रवि लामिछानेकै कारणले छन्। त्यसैले रवि लामिछानेलाई त अहिलेका यी राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण माननीयज्यूहरूले, मन्त्री प्रधानमन्त्रीज्यूहरूले त पूजा गर्नुपर्छ, पूजा गर्नुपर्छ। किनकि रवि लामिछाने जन्मिएका थिए, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी खोलेका थिए, त्यही भएर अहिले उनीहरू माननीय बनेका छन्, कोही मन्त्री बनेका छन्, प्रधानमन्त्री बनेका छन्। त्यसैले रवि लामिछानेको यदि व्यवस्था गरे भने आफै सिधिनेछन्, हेक्का रहोस् यो कुरो।
नमस्ते, गुड मर्निङ सबैजनालाई। मैले पहिले नै भनेको थिएँ, हर्क साम्पाङ देश बनाउन आएको होइन, नेपालमा जातीय द्वन्द्व र धर्म बेचुवा हो यो भनेर। यो एमाले र माओवादीबाट परिचालित छ। हेर्नु त, बालेन सरकारलाई गिराउन काठमाडौँको नेवारवासी जागृत हुनु पर्यो अरे। काठमाडौँकै बासिन्दाले चाहिँ भित्तामा पुन गरेर भन्नुभएको छ यो भिडियो हेरेर।
नेवारहरूलाई उचाल्ने खालको यो धृष्टता नगर्नुहोस् फेरि है। हो, तपाईँले एउटा कुरा सही भन्नुभएको छ, नेवारहरू जाग्नु पर्यो भने नेवारहरू जाग्छन्, मजाले जाग्छन्, तर तपाईँको यही ताल भयो भने काठमाडौँको नेवारहरू अब तपाईँको विरुद्ध जाग्छन्। हामीले हेरिरहेको छौँ, म पनि काठमाडौँको नेवार परेँ होइन, मैले हेरिरहेको छु तपाईँको हालत, तपाईँको ताल, तपाईँको बानी व्यवहार, यहाँ सबैजना मिलेर बसिरहेका छौँ, एकदम राजनीतिक रूपमा एकदम परिपक्व छन्। त्यही भएर त यसपाला सबैलाई पत्ता साफ गरे होइन त। काठमाडौँ भ्यालीमा काठमाडौँ, ललितपुर, भक्तपुरको 15वटा सिटै सबै पत्ता साफ गरेर पठाएको हो नि त। त्यति चेतनशील छन् के काठमाडौँका नेवारहरू। नेवार मात्र नभनौँ, सबै भनौँ न, छेत्री, बाहुन, तामाङ, राई, लिम्बू जति पनि छन् होइन, परियार, विश्वकर्मा जति पनि छन्, सबै एकदमै चेतनशील छन् काठमाडौँका मान्छेहरू चाहिँ। तपाईँले अहिले काठमाडौँको नेवार भनेर पुक्क एउटा हाल्नुभयो नि, यो तपाईँले ब्याकफायर गर्छ, एकदम ब्याकफायर गर्छ। तपाईँले जसरी बालेनले सदनमा माफी माग्नुपर्छ भन्नुहुन्थ्यो नि, तपाईँले माफी माग्नुपर्छ, यस्तो कुरा जिस्काउनु हुँदैन कहिले पनि, याद गर्नुहोस् तपाईँले है त। ल साथीहरू, म त आज रिसी उठ्यो यो।